भो भो कान्छा नगर आस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
तपाईँको पनि लाइनमा छन् होला है मान्छे।
लाइनमै चाहिँ नभनौँ होइन, गीतै छ, मन पराउने हजार भेटिन्छन् होइन। जुनी काट्ने एउटै भन्छन् होइन। यो जिन्दगी दुई दिनको मात्र हो, यो जिन्दगी दुई दिनको मात्र हो, छौँ आज यहाँ भोलि पुगिने खै कहाँ हो, छौँ आज यहाँ भोलि पुगिने खै कहाँ हो। बाँचौँ हाँसेर झुमौ नाचेर, बाँचौँ हाँसेर झुमौ नाचेर, भोलिको के भर, भोलिको के भर। हाम्रो म्युजिकल क्षेत्रमा चाहिँ कस्तो छ भने, सङ्गीतको क्षेत्रमा चाहिँ हामी छोरी, विशेष गरी चाहिँ हामी छोरीमा सङ्घर्ष त सबैको जीवनमा छँदै नै छ, तर मैले सबैभन्दा मलाई नराम्रो लाग्ने कुरा भनेको चाहिँ हाम्रो नेपाली समाजमा छोरीले बाहिर हिँड्नु हुँदैन, छोरीले बाहिर स्वतन्त्र भएर झन् एज यो म्युजिक क्षेत्रमा चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने कुरा। तिमीले त होइन तिम्रो भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरो आँखाहरूले तिम्रो लागि रोइसकेछन्। गाउँबाट आएको एकदमै धेरै मलाई मम्मीको माया लागिरहेको, म नरोको दिनै हुँदैन। निराश कहिले पनि नहुनुहोस् होइन। यदि तपाईँले इच्छाएको क्षेत्र छ भने तपाईँ जसरी पनि त्यो क्षेत्रमा आफू लगाव, तपाईँको लगाव छ भने चाहिँ तपाईँ त्यो क्षेत्रमा पुगेरै, त्यो ठाउँमा पुगेरै पुग्न सक्नुहुन्छ। तर तपाईँभित्रको आत्मबललाई कहिले पनि तपाईँले कमजोर नबनाउनुहोस्। तपाईँको परिवारले एक दिन सपोर्ट नगर्नु होला, दुई दिन सपोर्ट नगर्नु, एक वर्ष, दुई वर्ष, 3 वर्ष होइन, तर तपाईँको ट्यालेन्टलाई, तपाईँको त्यो तपाईँभित्र भएको प्रतिभालाई तपाईँको परिवारले बुझ्नुहुन्छ, आफन्तले बुझ्नुहुन्छ, त्यसपछि उहाँहरूले तपाईँलाई अवश्य पनि सपोर्ट गर्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, सधैँ चाहिँ आज पनि म Mohan Adhikari talk show with MP लिएर आइसकेको छु र आज हामीसँग यस्तो बहुप्रतिभा भएकी गायिका हुनुहुन्छ जो रक गीत, सेमी क्लासिकलदेखि लिएर लोकगीतसम्म गाउनुहुने र सम्पूर्ण गीतहरू चाहिँ एकदमै सजिलैसँग गाउनुहुने गायिका हुनुहुन्छ। हामी उहाँलाई ढिलो नगरिकन टक सो विथ एमपीमा स्वागत गर्दछौँ। स्वागत छ काजल तपाईँलाई।
धन्यवाद मोहन।
अनि तपाईँ हालचालै यो समय कसरी बिताइराख्नु भएको छ त?
लकडाउनले गर्दा घरमै अनि आफ्नो काम व्यवसायहरू यत्तिकै छ, घरमै यत्तिकै बसेरै बितिरहेछ।
तपाईँले काम व्यवसाय भन्नुभयो, मैले त तपाईँलाई बढी मात्रामा चिनेको त सिङ्गिङको क्षेत्रमा हो। अनि केही युट्युबहरूमा मैले तपाईँको सिङ्गिङ देखेको थिएँ, सुनेको थिएँ, एकदमै राम्रो लाग्यो तपाईँको स्वर। अनि एउटा रक टाइपको गीत मलाई पनि एकदमै मनपर्ने, अनि राम्रो राम्रो गाउनु हुँदो रहेछ, कभर सङ कभर गीत पनि गाउनु हुँदो रहेछ। अनि व्यवसाय भन्नुभयो, के गर्नुहुन्छ तपाईँ यो सिङ्गिङ बाहेक अरू के गरेर समय बिताइराख्नु भएको छ त?
मेरो सिङ्गिङ भनेको चाहिँ मुख्य पेसा भनौँ या मैले आफूले मन परेको क्षेत्र भएको कारणले सिङ्गिङ त मैले पर्दा अगाडि रियालिटीमा बाहिर ल्याउन नसके पनि पछाडि मैले गरि नै रहेको छु। लकडाउनभित्र पनि एक दुईवटा गीतहरू रेकर्डिङ गर्दै थिएँ। अनि त्योभन्दा बाहेक चाहिँ म सेवाकाई गर्छु, अनि प्लस चाहिँ मेरो व्यवसाय छ। अनि व्यवसायभन्दा अब आफ्नै फेन्सी स्टोर छ, अनि सो त्यो कुरा त्यसलाई पनि म अगाडि लगिरहेको छु। अनि प्लस सेवाकाई, सिङ्गिङ, अनि आफ्नो व्यवसाय अगाडि यति नै यसरी नै लगिरहेको छु।
भनेपछि तपाईँ सिङ्गिङ पछाडि पनि धेरै ब्याकग्राउन्डमा काम गर्नुहुँदो रहेछ अनि तपाईँ स्ट्रगल फेसमा पनि हुनुहुँदो रहेछ होइन? अब सङ्घर्ष गर्दै हुनुहुँदो रहेछ अब सिङ्गिङको लागि। अनि तपाईँले कतिवटा गीत रेकर्डिङ गरिसक्नुभयो अहिलेसम्ममा?
गीत त धेरै रेकर्डिङ भइसक्यो होइन, तर मलाई मसँग भएको चाहिँ 4वटा 5वटा छ। अनि अरू चाहिँ अब अलिक सानो सानो हुँदै रेकर्ड भयो, त्यो चाहिँ मसँग छैन, तर 4, 6, 7वटा चाहिँ रेकर्ड भइसक्यो अहिलेसम्म।
भनेपछि 6-7वटा रेकर्डिङ गरिसक्नुभयो।
हजुर।
हुन्छ, तपाईँलाई म अरू धेरै क्वेसनहरू छन्, म बिस्तारै सोध्दै जान्छु तपाईँलाई। र अब मानिसहरूले चाहिँ अब जब हामीसँग गायिकाहरू आउनुहुन्छ, मानिसहरूले सुरुमा चाहने नै स्वर सुन्न चाहन्छन् होइन? तपाईँले अहिलेसम्मको बेस्ट गीत तपाईँले गाउनुभएको जुन गीत गाउनुभएको छ त्यो तपाईँले एउटा छोटो मिठो तपाईँले गाएर सुनाइदिनुहोस् न।
म चाहिँ हुन्छ, म मेरो एउटा राष्ट्रिय गीत छ, अनि जुन गीत चाहिँ मेरो आफ्नै दाइ कवि दुर्लभ जेठामनको शब्द अनि भीषण मुकारुङको शब्द सङ्गीतमा रहेको, अनि यो गीतलाई चाहिँ यो समय दर्शक श्रोताहरूको लागि, म हजुरको लागि यो गीत गाउन चाहन्छु। बिउ छ है सुतेकाहरू हो, चट्टाने बाटो हुँदै, चट्टाने बाटो हुँदै कठिन यात्रा गर्नु छ। गाउँ सहर बिउछाउँदै, गाउँ सहर बिउछाउँदै नयाँ भई उदाउनु छ, नयाँ भई उदाउनु छ, नयाँ भई उदाउनु छ, नयाँ भई उदाउनु छ। Thank you.
वाह वाह, एकदमै मिठो स्वर अनि साह्रै मजाले गाउनुभयो, मलाई पनि एकदमै मन पर्यो। अनि तपाईँको यो गीतको शब्दहरू पनि एकदमै छुने टाइपको रहेछ। तपाईँले अघि कसले रचना गर्नुभएको भन्दै थियो?
कवि दुर्लभ जेठामन, अनि उहाँ चाहिँ मेरो दाई हुनुहुन्छ, मेरो आफ्नै दाई, अनि उहाँको शब्द रचना रहेको छ यो गीतमा चाहिँ।
भनेपछि तपाईँको दाई पनि यस्तो प्रतिभाशाली हुनुहुँदो रहेछ।
हजुर।
तपाईँको परिवारमा सबै कलाकार मात्र हुनुहुन्छ कि कस्तो के हुनुहुन्छ? तपाईँको थोरै पारिवारिक ब्याकग्राउन्ड अनि परिवारमा को को के के गर्नुहुन्छ थोरै सुनाइदिनुहोस् न।
मेरो चाहिँ धन्यवाद, अनि यो हजुरको एकदम राम्रो क्वेसन लाग्यो मलाई। मेरो चाहिँ हामी चाहिँ मध्यमवर्गीय परिवार हो, अनि त्यसपछि मिडल क्लास फ्यामिली। अनि हामी मेरो परिवारहरू सबैजनाले आफ्नो आफ्नो ठाउँमा सेटल हुनुहुन्छ, अनि दाइ दिदीहरू आफ्नै आफ्नै ठाउँमा हुनुहुन्छ। अनि म चाहिँ अहिले मेरो घर चाहिँ भनौँ पहिला होइन, मेरो घर चाहिँ उदयपुर ताम्लिछा हो, अनि उदयपुर ताम्लिछाको गाउँमा पर्छ। अनि त्यसपछि म चाहिँ हामी चाहिँ सानै विगत 17-18 वर्षदेखि अनि काठमाडौँमै अनि बसोबास गर्दै आएका छौँ हाम्रो सपरिवार। अनि मेरो पढाइहरू पनि मैले काठमाडौँमै पुरा गरेँ। अनि अहिले मेरो फ्यामिली ब्याकग्राउन्ड अनि भन्नुपर्दा चाहिँ म चाहिँ विशेष गरी मेरो चाहिँ अहिले हाम्रो चाहिँ मेरो दाइ लेख्ने, दिदी गाउने होइन, पहिला त्यस्तै त्यस्तै दाइहरूको थ्रुबाट चाहिँ म आज यो ठाउँमा छु। मैले जे गरिरहेको छु मेरो दाइहरू हुनुहुन्छ, अनि सपोर्टमा मेरो आफ्ना आफन्तहरू पनि हुनुहुन्छ। सबैभन्दा म यो ठाउँमा आज हुनु चाहिँ मेरो श्रेय मेरो दाइ दिदीहरूप्रति नै जान्छ।
भनेपछि एकदमै खुसीको कुरा तपाईँको परिवारमा पनि तपाईँलाई सपोर्ट गर्नुहुँदो रहेछ। अनि अर्को एउटा प्रश्न तपाईँलाई सोध्न चाहेँ, यो कलाकारी क्षेत्रमा प्रवेश गर्न अलिकति कठिनाइ नै छ, सङ्घर्ष पनि छ। तपाईँले कसरी यो सङ्घर्षलाई फेस गर्नुभयो कि भएन, कि कसरी चाहिँ यो कलाकारी क्षेत्रमा, यो सिङ्गिङको क्षेत्रमा अगाडि बढ्छु भनेर कसरी सोच्नुभयो, कसले तपाईँलाई यो प्रेरणा दियो त?
म चाहिँ सानो हुँदाखेरिमा अब त्यो गाउँमा हुँदा होइन, देउसी भैलो, अब त्यो नाटक भन्ने एउटा हाम्रो ठुलो प्रोग्राम हुन्थ्यो। अनि नाटक अनि मेलाहरूमा जाँदा चाहिँ म जहिले पनि गीत गाउने, सानो भए पनि मलाई स्टेजमा बोकेर चढाइदिएपछि म स्टेजमा गएपछि गीत गाउने, अनि जस्तो भए पनि म गीत चाहिँ गाउने होइन। अनि गाउने हुँदाखेरिमा चाहिँ अब दादाहरूलाई सायद लाग्यो, मेरो दाइ दिदीहरूलाई, उसले चाहिँ गीत गाउँछ। अनि मेन म यो ठाउँमा आज हुनुको चाहिँ मेरो दाईको ठुलो हात छ। मेरो दुर्लभ जेठा पनि अघि पनि भने कविजी हुनुहुन्छ, उहाँको ठुलो हात छ। दाईले गर्दाखेरि नै म आज यो ठाउँमा छु। अनि थोरै अलिकति के भन्छ फन्नी टाइपको पनि छ है। म यो म्युजिकमा कसरी प्रवेश गरेँ भन्ने बारेमा चाहिँ म चाहिँ एकदम सानो थिएँ अनि म 4 क्लासमा पढ्थेँ। अनि हाम्रो गाउँ चाहिँ एकदम विकट ठाउँमा पर्छ, गाउँमा पर्छ ताम्लिसा, अनि हाम्रो सदरमुकाम गाईघाट। अनि जब मैले के गाउँछ, मैले राम्रै गाउँछ जस्तो लाग्यो सायद मेरो दाइ दादालाई दिदीहरूलाई, अनि मलाई चाहिँ गाईघाटमा म्युजिक सिकाउने प्लस पढाउने भनेर झार्नुभयो होइन। एकदम धेरै सानो थिएँ म, अनि सानो थिएँ अनि म म्युजिक क्लास मलाई जानै मन थिएन होइन, किनकि म गाउँबाट आएको एकदम धेरै मलाई मम्मीको माया लागिरहेको, म नरोको दिनै हुन्थेन। अनि झरेपछि चाहिँ मलाई दादाले फकाउँदै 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 लानुभयो। अनि मलाई दुनोट एकदम धेरै मनपर्ने है, अब गाउँबाट भर्खर आएको बच्चा होइन, दुनोट एकदम धेरै मनपर्ने। अनि दादा मलाई दुनोट किनिदिनु भयो क्या, दुईवटा दुनोट किनिदिएपछि एकपट्टि दुनोट एक यहाँ लाएँ, अनि अर्को दुनोट चाहिँ खाँदै खाँदै म दादाको बिहानैको समय थियो, जाडोको बेला, हातमा एउटा हातमा दादालाई समातेर यहाँ दुनोट लाएर होइन, एउटा चाहिँ खाँदै खाँदै म्युजिकमा गएँ। सप्तकला म्युजिक थियो त्यतिखेर। अनि दादाले मलाई त्यहाँ त्यसरी मलाई जोइन गर्नुभयो म्युजिक। अनि मैले चाहिँ सानै उमेरदेखि म्युजिक जोइन गरेको। अनि सानै, अनि त्यसपछि उता मेरो मैले गाईघाटमा डिप्लोमा सिद्ध्याइसकेपछि चाहिँ म्युजिक सकिसकेपछि चाहिँ मैले क्लासिकल म्युजिक गरेको। अनि सकिसकेपछि म फेरि काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले श्री सङ्गीत पाठशालामा आदरणीय गुरु चण्डी प्रसाद काफ्ले द्वारा चाहिँ मैले म्युजिकको प्रशिक्षण गर्ने मौका पाएँ। यति यही नै हो, अझ बाँकी नै छ सङ्घर्षका दिनहरू सङ्गीत क्षेत्रमा।
भनेपछि तपाईँलाई त पारिवारिक रूपमा फुल सपोर्ट रहेछ, मैले तपाईँलाई भने अनुसारले। र अहिले कति व्यक्तिहरू हुनुहुन्छ तपाईँ जस्तो यङ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पारिवारिक सपोर्ट छैन होइन, उहाँहरूलाई चाहिँ यो सिङ्गिङ गरेर के पाइन्छ र के कमाइन्छ र भनेर सपोर्ट छैन भनौँ न। अनि ती परिवारलाई अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
निराश कहिले पनि नहुनुहोस् होइन। यदि तपाईँले इच्छाएको क्षेत्र छ भने तपाईँ जसरी पनि त्यो क्षेत्रमा आफू लगाव, तपाईँको लगाव छ भने चाहिँ तपाईँ त्यो क्षेत्रमा पुगेरै, त्यो ठाउँमा पुगेरै पुग्न सक्नुहुन्छ। तर तपाईँभित्रको आत्मबललाई कहिले पनि तपाईँले कमजोर नबनाउनुहोस्। तपाईँको परिवारले एक दिन सपोर्ट नगर्नु होला, दुई दिन सपोर्ट नगर्नु, एक वर्ष, 2 वर्ष, 3 वर्ष होइन, तर तपाईँको ट्यालेन्टलाई, तपाईँको त्यो तपाईँभित्र भएको प्रतिभालाई तपाईँको परिवारले बुझ्नुहुन्छ, आफन्तले बुझ्नुहुन्छ, त्यसपछि उहाँहरूले तपाईँलाई अवश्य पनि सपोर्ट गर्नुहुन्छ। नसोच्नुहोस् कि परिवार मात्र तपाईँको सपोर्ट हो, तर हो हाम्रो परिवार पनि सपोर्ट हो, तर सबैभन्दा हामीलाई यो क्षेत्रमा आउनको लागि चाहिँ हामीलाई माया गर्ने दर्शकहरू, यदि तपाईँलाई दर्शकको साथ छ, दर्शकसँग तपाईँ इमान्दारिताको साथ तपाईँको प्रतिभासँग तपाईँ फेस गर्न सक्नुभयो भने दर्शकको माया जब तपाईँले प्राप्त गर्न थाल्नुहुन्छ तब तपाईँको परिवारले तपाईँलाई आफसे आफ सपोर्ट गर्नुहुन्छ। तर कहिले पनि निराश नहुनुहोस् कि मसँग मेरो परिवारको सपोर्ट छैन, मसँग यो कमी कमजोरी छ, यो छ त्यस्तो छ भनेर कति, किनकि हरेक कमी कमजोरीको बावजुद नै हामी अगाडि बढ्ने हो। अनि हरेक कमजोरी पक्षहरूबाट, कमजोरी परिस्थितिहरूबाट नै हामी त्यो माथिल्लो खुड्किलोमा चढ्न सक्छौँ। त्यसकारण चाहिँ कहिले पनि निराश नहुनुहोस्। तपाईँसँग भएको प्रतिभालाई, ट्यालेन्टलाई सधैँभरि उजागर गरेर अगाडि बढाउने कोसिस गर्नुहोस्। तपाईँ अवश्य पनि त्यो सफलताको शिखरमा पुग्न सक्नुहुन्छ।
वा, एकदमै तपाईँले हौसला अनि उत्साह दिनुभयो। सायद तपाईँको यो भिडियो हेर्नुभयो भने उहाँहरू तपाईँको यो सिङ्गिङ रोक्न आँट्नु भएको छ भने पनि अब फेरि अगाडि बढ्नुहुन्छ जस्तो लाग्यो। अनि फेरि पनि म तपाईँको एउटा स्वर सुन्न मन लागिसक्यो होइन, तपाईँको अघिको गीतले नै मलाई छोइसकेको छ। र फेरि पनि अर्को एउटा सङ गाइदिनुहोस् ताकि दर्शकहरूले अझै तपाईँको स्वरलाई सुन्न चाहनुहुन्छ, यस्तो मिठो स्वर छ तपाईँको। र फेरि कुनै एउटा गीत तपाईँले हामीलाई सुनाउनु पर्ने हुन्छ।
हुन्छ, अहिले चाहिँ म मेरो आफ्नो रेकर्डेड गीतहरू त छँदैछ, युट्युबमा पनि हजुरहरूले सर्च गर्नुभयो भने पाउनु नै हुन्छ। मैले चाहिँ एउटा कभर सङ गर्ने मौका पाएको थिएँ, जो चाहिँ मेरो स्पोन्सरहरू हुनुहुन्थ्यो उहाँहरूबाट। अनि जुन गीत चाहिँ बच्चु कैलाश, आदरणीय स्वर्गीय गायक बच्चु कैलाशले गाउनुभएको गीत, अनि जुन गीत चाहिँ तिमीले त होइन भन्ने कभर गर्न पाएको थिएँ मैले। यो चाहिँ मेरो लागि एकदमै ब्लेस कुरा, ब्लेस पनि हो होइन। म त्यही गीत अहिले थोरै गुनगुनाउन चाहन्छु तपाईँहरूको लागि अनि आदरणीय दर्शक श्रोताबिनहरूको लागि पनि स्वीकार्नुहोस् प्लिज।
हुन्छ, एकदम।
तिमीले त होइन तिम्रो भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरो आँखाहरूले तिम्रो लागि रोइसकेछन्। तिमीले त होइन तिम्रो भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरो आँखाहरूले तिम्रो लागि रोइसकेछन्। Thank you.
वाह, एकदमै मिठो स्वरले गाउनुभयो यो पनि। तपाईँ यति धेरै राम्री हुनुहुन्छ होइन, यति धेरै राम्री हुनुहुन्छ, यति मिठो स्वर छ, तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ होला नि।
मेबी धेरै फ्यानहरू त नभनौँ, मलाई माया गर्नेहरू चाहिँ, माया गर्नेहरूको चाहिँ कमी छैन, प्रशस्त नै हुनुहुन्छ। मलाई जति मैले एक्सपेक्ट गरेको छु त्योभन्दा धेरै मलाई माया गर्ने मेरो आदरणीय श्रोता शुभचिन्तकहरू हुनुहुन्छ। आफूले आफूलाई एकदमै धेरै आशिषित महसुस गर्छु त्यो कुराले चाहिँ, किनकि मसँग त्यति धेरै म्युजिक भिडियोहरू छैन मेरो गीतहरूको होइन, रेकर्डेड सङहरू पनि त्यति धेरै छैन, तर मलाई जतिजनाले चिन्नुहुन्छ, जतिजनाले मेरो बारेमा थाहा पाउनुहुन्छ, उहाँले यति धेरै माया गर्नुहुन्छ, यति धेरै सत्कार दिनुहुन्छ, यति धेरै आदर गर्नुहुन्छ, त्यो कुराको लागि चाहिँ म एकदमै धेरै ब्लेस छु। अनि एकदमै धेरै जतिजनाले मलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ होइन, मेरो स्वरलाई मन पराइदिनुहुन्छ, यसरी नै आउने दिनहरूमा पनि मन पराइदिनुहोस्, सपोर्ट गर्नुहोला, किनकि तपाईँहरू भनेको मेरो पर्दा पछाडिको होइन, अरूले नदेख्दा मेरो पर्दा पछाडिको, तर मैले देख्दा मेरो पर्दा अगाडिको तपाईँहरू मेरो शुभचिन्तकहरू हुनुहुन्छ। हजुरहरूको उत्साह, हौसला र आँट र भरोसाले गर्दै आज म जुन ठाउँमा छु हजुरहरूकै कारणले छु।
भनेपछि तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो अहिलेसम्म होइन। अनि तपाईँ अघि पनि मैले भनेको तपाईँको फ्यान त छन् होइन, अनि यो फ्यान सँगसँगै अरू पनि मन पराउने मान्छे हुन्छन् नि होइन। तपाईँ त्यस्तो राम्री हुनुहुन्छ, तपाईँ धेरै मन पराउने व्यक्तिहरू पनि होला नि त। अब मन पराउने भन्नाले हुन्छ नि, एज अ गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा मान्छेले मन पराउँछन्, कलाकारहरूलाई त धेरै मान्छे पछ्याउने पनि गर्छन्, तपाईँको पनि लाइनमा छन् होला है मान्छे?
हजुर, लाइनमै चाहिँ नभनौँ होइन, गीतै छ, मन पराउने हजार भेटिन्छन् होइन। जुनी काट्ने एउटै भन्छन् होइन, हुनुहुन्छ मेरो आफ्नो मान्छे होइन। आफूले माया गरेको मान्छेलाई म लुकाउन कहिले पनि चाहन्न, मेरो आफ्नो मान्छे हुनुहुन्छ। अनि धन्यवाद यो क्वेसनको लागि, किनकि कति धेरैजनाले मलाई मेरा श्रोताहरूले सोधिराख्नु भएको हुन्छ, आज उहाँहरू क्लियर पनि हुनुभयो होला।
भनेपछि दुःख नगर्दा भयो।
दुःख नगर्दा होइन, मलाई हजुरले जुन हिसाबमा माया गर्नुहुन्छ एउटा एज अ आर्टिस्ट, एज अ होइन, मेरो स्वरको लागि, मेरो आवाजको लागि माया गर्नुहुन्छ, त्यो माया सद्भाव सधैँभरि कायम राखिदिनु होला होइन।
त्यो माया नै काफी छ।
त्यो मायाले म एकदम धेरै पूर्ण छु, सम्पूर्ण छु।
मैले क्लियर गराइदिन खोजेको हजुरलाई, किनभने धेरै व्यक्तिहरूले चाहिँ अब यो भिडियो हेरिसक्नु भएपछि पनि होइन तपाईँको बारेमा इच्छा चाहना जाग्ला, सोच्न बाध्य होला नि, यति राम्रो हुनुहुन्छ तपाईँ, यस्तो राम्रो स्वर छ, त्यसै मान्छेको मन बलाउन सक्छ। त्यही भएर अनि तपाईँलाई मैले एकदम रमाइलो कुरा गरेँ। अनि तपाईँलाई म अर्को एउटा प्रश्न सोध्न चाहेँ। मानिसको जीवनमा होइन सधैँ सुख पनि हुँदैन, सँगै दुःख पनि हुँदैन, कहिले परिस्थिति सयौँ परिस्थितिहरू मानिसको जीवनमा आइलाग्छन् र तपाईँको जीवनमा होइन कुनै एउटा क्षण तपाईँलाई धेरै दुःख लागेको थियो र कुनै एउटा क्षण त्यतिको खुसी, त्यतिको आनन्द कहिले पनि भएको थिएन। त्यो दुईटा क्षण के के थिए?
भन्छ नि सङ्घर्ष हो जीवन होइन, सङ्घर्ष बिना केही पनि कुराहरू जतिसुकै ठुलो महलमै हुर्के तापनि उसले शारीरिक सङ्घर्ष नगर्नु परे पनि आत्मिक सङ्घर्ष ऊभित्र हुन्छ होइन। त्यसै मलाई चाहिँ मेरो जीवनमा अनेकौँ फेजहरू पार गरेँ, अनेकौँ परिस्थितिहरू, कठिन परिस्थितिहरूलाई पार गरेर आज यो ठाउँमा छु। तर मलाई खुसीको कुरा, दुःखको कुरा भन्नुपर्दा मलाई सबैभन्दा धेरै नराम्रो लागेको मेरो पल, मेरो क्षण भनेको चाहिँ मेरो ठुलो बाबा बित्नु हुँदाखेरिमा एकदमै धेरै मलाई नराम्रो लागेको। जिन्दगीमा त्योभन्दा धेरै दुःख फिल, त्यो महसुस कहिले पनि भएको थिएन, किनकि मेरो ठुलो बाबाको चाहिँ छोराछोरी हुनुहुन्न अनि हामीलाई नै आफ्नो छोराछोरी भन्नुहुन्छ। त्यो पनि म अलिक सानै भएकोले गर्दा मेरो ठुलो बाबा गाउँमा बित्नुभयो, म जान सकिनँ होइन। अनि त्यस कारण चाहिँ ठुलो बाबा बित्नु हुँदाखेरि म चाहिँ एकदम धेरै मलाई नराम्रो लागेको थियो। अनि त्यो कुरा सम्झिँदा अहिले पनि म इमोसन हुन्छ नि, अब त्यो एकदम भावुक हुन्छु क्या। त्यस कारण चाहिँ त्यो दुःखको क्षण थियो भने अर्को एकदम धेरै खुसी भएको क्षण चाहिँ मेरो पहिलो गीत रेकर्डिङ भएको थियो, जुन गीत चाहिँ मेरो आफ्नै कम्पोजिसनमा थियो होइन। अनि जुन गीत थियो त्यो गीत चाहिँ मैले 8 क्लासमा हुँदाखेरि रेकर्ड गरेको थिएँ, आफ्नै खर्चले, आफ्नै कम्पोजिसन, आफ्नै लिरिक्स होइन, अनि आफ्नै म्युजिक, सबै आफ्नै कुराबाट गर्दाखेरिमा चाहिँ एकदमै आफै म स्टुडियो पनि आफै गएँ, कसैलाई पनि मैले भनिनँ। मेरो इभन दादालाई थाहा थियो, तर पनि मेरो सुरुवात चाहिँ मैले एक्लै नै गर्नुपर्छ होइन, म सुरुवात म एक्लै गर्नुपर्छ, किनकि मेरो सुरुवात एक्लै मैले गर्न सकेँ भने आउने दिनहरू मैले जस्तोसुकै मेरो म्युजिकल फेजमा आउने परिस्थितिहरूलाई चाहिँ म पार गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले सानै उमेरमा गरेँ। अनि त्यो गीत रेकर्ड गर्दा एकदमै धेरै खुसी भएको थियो, आफूले आफूलाई अहिले पनि त्यो पल सम्झिँदा प्राउड फिल गर्छु। हजुर।
भनेपछि तपाईँको यो एउटा खुसीको क्षण अनि दुःखको क्षण पनि सुन्यो होइन। तपाईँको त्यो फर्स्ट गीत जुन रेकर्ड गर्नुभएको थियो त्यो गीत हामीलाई सुनाउन सक्नुहुन्छ?
त्यति धेरै याद नहुन सक्छ होइन, तर म तपाईँहरूको लागि कोसिस गर्छु है त।
एकदम
जुन गीत चाहिँ मेरो त्यो क्रिस्चियन गीत थियो, म त्यो गीत म तपाईँहरूको लागि थोरै मात्र हुन्छ।
एकदम।
जब म एक्लै थिएँ प्रभु, तपाईँ उद्धार मेरो बनी आउनुभयो। मैले जिउने आधार बनी, मैले जिउने आधार बनी, सुन्दर बाटो भइआउनु भो, सुन्दर बाटो भइआउनु भो। जब म एक्लै थिएँ प्रभु। हुन्छ, धन्यवाद।
वा, एकदमै राम्रो गीत तपाईँले सुनाउनु भयो। तपाईँले जति पनि गीत गाउनुहुन्छ नि एउटा हार्ट टचिङ लाग्यो क्या मलाई चाहिँ होइन। एकदमै राम्रो, एकदमै स्वर पनि एकदमै सुनिरहँ लाग्ने होइन।
Thank you.
अहिले गाउनुभएको थियो एक सेकेन्ड गाए जस्तो लाग्यो मलाई त तपाईँले गाउनुभएको गीत एकदमै मन पर्यो। अनि तपाईँको एउटा, किनभने मानिस एउटा कुनै ठाउँमा पुग्नलाई, आफ्नो लक्ष्यमा पुग्नलाई सङ्घर्ष गर्नुपर्छ नि। तपाईँले त्यस्तो एउटा सङ्घर्ष गरेको फिल गर्नुभएको छ कि छैन होइन? जीवनमा यसरी सङ्घर्ष गरेर चाहिँ म यहाँ आइपुगेको छु है, र अरू कोही व्यक्तिहरू पनि सङ्घर्ष बिना एकैचोटि त्यहाँ पुग्न सकिँदैन भन्ने सन्देश पनि हुन्छ त्यो तपाईँको त्यो छ भने तपाईँ कसरी सङ्घर्ष गर्दै यो स्टेजसम्म आइपुग्नु भयो?
मैले चाहिँ यो फेजमा हुँदाखेरिमा, यो फेजमा अहिले म जुन ठाउँमा छु, म धेरै माथि पनि पुगिसकेको छैन, धेरै तल पनि छैन मेबी होइन, म ठिक्क लेभलमा छु अहिले। म यो ठाउँमा पुग्नको लागि चाहिँ मलाई त्यति धेरै स्ट्रगल गर्नु परेन, सङ्घर्ष, किनकि मेरो अलरेडी मेरो दाई त्यो स्थानमा हुनुहुन्थ्यो अनि दिदीहरू हुनुहुन्थ्यो अनि मलाई सपोर्ट गर्ने मेरो आफन्तहरू पनि हुनुहुन्छ होइन, जुन अहिले नाम नलिराख्दा हुन्छ होला सायद। अनि अनि मैले त्यति धेरै सङ्घर्ष त गर्नु परेन, तर हाम्रो म्युजिकल क्षेत्रमा चाहिँ कस्तो छ भने सङ्गीतको क्षेत्रमा चाहिँ हामी छोरी, विशेष गरी चाहिँ हामी छोरीमा सङ्घर्ष त सबैको जीवनमा छँदै नै छ, तर मैले सबैभन्दा मलाई नराम्रो लाग्ने कुरा भनेको चाहिँ हाम्रो नेपाली समाजमा छोरीले बाहिर हिँड्नु हुँदैन, छोरीले बाहिर स्वतन्त्र भएर झन् एज यो म्युजिक क्षेत्रमा चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने कुराहरू छ। अनि जुन कुराहरू चाहिँ हामीलाई कसरी पनि आउँछ भन्ने लाग्छ भने मलाई जब हामी त्यो क्षेत्रमा हुँदैछौँ, हामी त आफूमा आफू स्ट्रङ छँदैछौँ, तर त्यही क्षेत्रको मान्छेहरूले हामीलाई डोमिनेट गरिदिन्छ क्या, होइन? डोमिनेट गर्छ, जुन डोमिनेसनले चाहिँ हामीलाई त्यो स्थानसम्म पुग्न दिँदैन। कति हाम्रो त्यो मनभित्र भएको यति साह्रो त्यो जाँगर, जोस र जाँगरलाई चाहिँ तल झारिदिन्छ कि यहाँ पुगेको जोस र जाँगरलाई त्यो पातालमा त्यो हुन्छ नि भाँसिदिन्छ कि, जुन कुराले चाहिँ फेरि हामीलाई बढ्न दिँदैन, होइन? अनि त्यस कारण चाहिँ तपाईँहरूको त्यो झुरमुराउँदो त्यो इच्छा र चाहनालाई चाहिँ त्यो कहिले पनि त्यो के भन्छ, कहिले पनि भित्र दबाएर पेलेर नराख्नुहोस्, किनकि हाम्रो समाज यस्तै नै हो, होइन? अनि यो म्युजिकल क्षेत्र जसले भित्रबाट बुझेको छ, हामी छोरी मान्छेलाई गाह्रो छ, बुझ्नुहुन्छ, कति मैले पर्दाफास गरिराख्नु पर्दैन। हामी छोरी मान्छेहरूलाई म्युजिकल क्षेत्रका ठुलो ठुलो मान्छेहरूले कसरी हामीलाई व्यवहार गर्नुहुन्छ, झन् अझ हामी जस्तो भर्खर सुरु गर्दै गर्ने हामी भर्खर सुरु गर्दै गर्ने हामी सङ्घर्षको बाटोमा भइराखेको हामीलाई छोरी मान्छेहरूलाई चाहिँ यहाँ कसरी बिहेभ गर्नुहुन्छ त्यो थाहा छँदैछ। तर नडराउनुहोस् कि तपाईँ कमजोर हुनुहुन्छ भने उनीहरूको हेपाइमा, पेलाइमा, डोमिनेसनमा पर्नुहुन्छ, तर तपाईँ स्ट्रङ हुनुहुन्छ भने तपाईँ उनीहरूलाई जितेर माथि पुग्न सक्नुहुन्छ। त्यसकारण सङ्घर्ष आउँछ, दुःख आउँछ, कठिन परिस्थिति आउँछ, नराम्रो व्यवहार गर्ने मान्छेहरू आउँछ, अनि समाजले पनि तपाईँलाई नराम्रो व्यवहारहरू गर्ला, तर कहिले पनि तपाईँको त्यो भित्रको इच्छा र चाहनालाई चाहिँ मारेर नराख्नुहोस्। त्यो जसले तपाईँलाई नराम्रो गर्छ, तपाईँको कमजोरी पक्षहरू देखाउँछ, जसले तपाईँलाई डोमिनेट गर्छ, त्यो कुरा चाहिँ तपाईँको आत्मबल बनाएर अगाडि बढ्नुहोस्। तपाईँको लक्ष्यमा तपाईँ अवश्य पनि पुग्न सक्नुहुन्छ, जसरी आज म छु।
वाह, एकदमै राम्रो कुरा तपाईँले भन्नुभयो। र एउटा प्रश्न तपाईँलाई सोध्न चाहेँ मैले, अबको समयमा होइन, जो जतिजनाले यो हाम्रो दर्शकवृन्द श्रोताहरूले यो प्रोग्रामलाई हेरिराख्नु भएको छ, तपाईँले आफूले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ त यो समाजमा, यो नेपालमा होइन, यो देशमा, यो संसारमा होइन? कुनै दिन तपाईँलाई यो संसारको व्यक्तिहरूले पनि चिन्न सक्छन्। अहिले स्ट्रगल फेसमा हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, तर तपाईँले आफूले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ, म को हुँ भनेर तपाईँले चिनाउन चाहनुहुन्छ?
यो चाहिँ अलिक गाह्रो गाह्रै क्वेसन लाग्यो मलाई, होइन? किनकि म स्ट्रगल गर्दैछु, म गर्छु नै भन्ने हिसाबमा छ, होइन? तर ठ्याक्क म त्यतिखेर चाहिँ दर्शकहरूको हृदयमा, मनमा, मस्तिष्कमा सबैको अगाडि चिनिन्छु भन्ने नै ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, होइन? मेरो सङ्घर्ष जारी छ, अनि मैले गर्ने कुराहरू जुन तपाईँहरूलाई मैले मबाट दिन सक्ने, मेरो आवाजले तपाईँहरूलाई जुन हिसाबले दिन सक्ने कुराहरू छ, त्यो कुराहरू म गर्ने नै छु। तर तपाईँहरूको साथ र सपोर्ट भयो भने चाहिँ म अवश्य पनि एक दिन, म नेपालको छोरी हो, होइन? ममा आँट छ, ममा भरोसा छ, होइन? अनि म आफूमा आफू स्ट्रङ छु, किनकि म जस्तो भए पनि म आफूले आफूलाई उत्साह दिन चाहिँ कहिले पनि छोड्दिनँ, किनभने जिन्दगीमा कसैले खुसी खोज्छ भने आफूभित्र खोजोस्, होइन? यदि कसैले भावना खोज्छ भने आफूभित्र खोजोस्, किनकि आफूभित्रबाट निस्केको भावना अनि तपाईँभित्रबाट निस्केको खुसीले मात्र तपाईँलाई खुसी दिन बनाउन सक्छ। किनकि जीवनमा मान्छेले अरूसँग खुसी खोज्छ, होइन? मैले तपाईँबाट खुसी चाहन्छु भने एक दिन पाउँछु होला तपाईँबाट खुसी, एक दिन तपाईँबाट मैले प्रशंसा पाउँछु होला, तर जिन्दगी बिताउनु त मैले त्यो तपाईँको एउटा शब्दले जिन्दगी बिताउनु सक्दिनँ नि, हरेक परिस्थितिहरू आउँछ, होइन? त्यसकारण चाहिँ खुसी हुनुहुन्छ भने आफूभित्रबाट खुसी हुन सिक्नुहोस्, अनि भावना खोज्नुहुन्छ, उत्साह खोज्नुहुन्छ भने पनि आफूभित्रबाट खोज्नुहोस्। त्यो कुराले चाहिँ तपाईँलाई अवश्य पनि के भन्छ, आफूभित्रबाट न्याय दिलाउँछ, अनि त्यो न्यायले चाहिँ तपाईँलाई त्यो स्थानमा पुर्याउन सहायता गर्छ।
एकदमै राम्रो कुरा तपाईँले सुनाउनु भयो अनि मलाई नि एकदमै खुसी लाग्यो। तपाईँ स्ट्रगल फेस तपाईँले कसरी गर्नुभयो अनि तपाईँ यो सिङ्गिङ सँगसँगै ब्याक साइडमा बिजनेस गर्नुहुन्छ, विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ, आफूले आफूलाई बुझिसक्नु भएको छ अनि यस्तो एकदमै धेरै राम्रो राम्रो तपाईँले कुरा गर्नुहुँदो रहेछ। मलाई नि एकदमै खुसी लाग्यो। अनि तपाईँको जुन कुरा गर्नुभयो, जुन एउटा उत्साह दिनुभयो, त्यो उत्साहले चाहिँ हामीलाई पनि र जति यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई पनि हौसला मिलेको छ र मलाई पनि मिलेको छ। तपाईँलाई एकदमै धन्यवाद। र फेरि पनि म तपाईँकोमा प्रश्नैमा आएँ, तपाईँ एउटा रक गीत हुन्छ नि, अलिकति रक टाइपको गीतहरू तपाईँले गाउनुहुन्छ कि हुँदैन?
रक गीत पनि गाउँछु म, किनकि म चाहिँ मेरो घरमा चाहिँ मैले सेन्टिमेन्टल गाएको भन्दा पनि मेरो घरमा आफ्नै दर्शकहरू हुनुहुन्छ घर परिवारभित्र है। मेरो बहिनीलाई सेन्टिमेन्टल गाएको मनपर्छ, दाईलाई मैले रक भोइसमा गाएको मनपर्छ, मम्मी पापालाई अब त्यही लोकदोहोरी प्याटर्नमा गाएको मनपर्छ होइन। गाउँछु, तर आज चाहिँ म सायद अलिक गाउन
छोटो केही थोरै एक लाइनसम्म गाउनुहुन्छ अनि एकदम दर्शकहरूले सुन्न चाहनुहुन्छ।
हुन्छ। म यो चाहिँ मेरो साथीको शब्द सङ्गीत हो। अनि जुन गीत चाहिँ हामीले यो मेरो हामीले दोस्रो रेकर्डिङ थियो मेरो चाहिँ, मेरो जीवनको दोस्रो रेकर्डिङ। मेरो साथी र मैले, हामी चाहिँ बेस्ट फ्रेन्ड दुईजना, अनि बेस्ट फ्रेन्डको लागि चाहिँ यो गीत बनाएको उसले, अनि हामी दुईजनाले गाएको थियौँ जिन्दगी रक्स भन्ने टाइटलमा। अनि थोरै गाउँ कि नगाउँ भइरहेछ मलाई, किनकि म आज एकदम धेरै गाह्रो भइरहेको थियो।
गाउँ।
म एकदम हजुरले कल गर्नुभयो अनि अब हजुरको कुरालाई नकार्न पनि सकिनँ होइन, त्यसकारण चाहिँ
धन्यवाद। थोरै
हुन्छ, गल्ती भए अनि मिलाएर सुनाइदिनु होला।
केही छैन, तपाईँको आज स्वास्थ्यमा अलिकति मैले पनि थाहा पाइसकेको छु, थोरै घाँटीमा पनि अलिकति समस्या भएको रहेछ र पनि छोटो तपाईँले जति सक्नुहुन्छ गाइदिनु।
हुन्छ। गीतको टाइटल छ जिन्दगी रक्स, अनि यो गीतको शब्द रचना सङ्गीत चाहिँ मेरो साथी काजल श्रेष्ठ हुनुहुन्छ, उहाँले नै गर्नुभएको। हुन्छ, म थोरै है त। यो जिन्दगी दुई दिनको मात्र हो, यो जिन्दगी दुई दिनको मात्र हो, छौँ आज यहाँ भोलि पुगिने खै कहाँ हो, छौँ आज यहाँ भोलि पुगिने खै कहाँ हो। बाँचौँ हाँसेर झुमौ नाचेर, बाँचौँ हाँसेर झुमौ नाचेर, भोलिको के भर, भोलिको के भर, यो जिन्दगी दुई दिनको मात्र हो। Thank you.
वाह, एकदमै एकदमै तपाईँको यस अस्वस्थ हुँदा हुँदै पनि तपाईँले यति राम्रो गाउनुभयो, एकदमै खुसी छु म पनि र सायद हाम्रो दर्शक तथा श्रोताबिनहरू पनि एकदमै खुसी हुनुहुन्छ यो भिडियोलाई हेरेर।
एकदम धेरै मलाई गाह्रो भइरहेछ।
र अब तपाईँले मैले प्राय कुराहरू तपाईँको सोधिसकेको छु र अब चाहिँ मैले के प्रश्न सोध्न चाहेँ भने तपाईँलाई अबको दिनहरूमा होइन, तपाईँको भविष्यको योजनाहरू के के छन् त? अब कसरी अगाडि बढ्नुहुन्छ, कसरी गीत रेकर्डिङ गर्दै जानुहुन्छ र के गर्ने प्लान छ त तपाईँको?
मेरो गीतहरू चाहिँ सरासर नआए पनि बिस्तारै ऱ्यान्डमली आउने नै छ होइन। अनि सबैजनाले मलाई साथ दिनुभएको छ, अनि आउने दिनहरूमा पनि साथ दिनुहोस् यही नै भन्छु। अनि मेरो गीत चाहिँ काजल त्यत्तिकै बस्दैन, तपाईँहरूको लागि केही न केही कोसेलीहरू काजलले लिएर आउने नै छ। अनि त्यो कोसेलीहरू तपाईँहरूले त्यो कोसेलीहरूलाई स्वीकार गर्नुहुनेछ भन्ने आश पनि छ।
अब कोसेली भनिहाल्नुभयो तपाईँले होइन, यो कोसेली सँगसँगै अघि तपाईँले लोकगीत पनि भन्नुभएको थियो, लोकगीत पनि गाउँछु अलिअलि भन्नुभएको थियो। हाम्रो दर्शकहरूलाई एउटा लोकगीत पनि तपाईँले सुनाइदिनु पर्यो।
हुन्छ। मलाई चाहिँ अहिले एकदमै धेरै मन परेको गीत आदरणीय गायक अनि दाई प्रकाश सपुतज्यूले गाउनुभएको गीत गलबन्दी है। थोरै विशेष गरी जतिजना लोकपारखी अनि फ्यान्सहरू हुनुहुन्छ मेरो होइन, मैले लोकगीत पनि गाएको मन पराउनेहरू हुनुहुन्छ, अनि उहाँहरूको लागि, अनि विशेष गरी यो गीत चाहिँ मेरो मम्मी बाबा अनि हजुरहरूको लागि। हुन्छ हुन्छ, थोरै है त एक लाइन। हे भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। Thank you.
वाह, एकदमै राम्रो गाउनुभयो। मलाई त ओरिजिनल जस्तै जस्तै पो लाग्यो त, झन् ओरिजिनल भन्दा पो राम्रो लाग्यो त। भनेपछि एकदमै मिठो स्वर छ तपाईँको। अनि तपाईँले गीतमा गाउँदै हुनुहुन्थ्यो त्यो दिलैमा के अरे
हुँदैन बाँच्ने।
भनेपछि तपाईँको बास त अवश्य पनि नहुने रहेछ। अघि तपाईँले भनिसक्नुभयो मेरो दिल त अर्कै एकजना कोहीकोमा बास भइसकेको छ भनेर। ठिकै छ, एकदमै रमाइलो लाग्यो। अनि एउटा प्रश्न तपाईँलाई गर्न चाहेँ मैले, तपाईँ यो मोडलिङ होइन, मोडलिङ यता म्युजिक भिडियो त्यस्तोतिर कतिको इन्ट्रेस्टेड हुनुहुन्छ, कतिको गर्नुहुन्छ?
मोडलिङ भनेको चाहिँ मेरो प्यासन होइन, तर रहर चाहिँ हो होइन। अनि जुन रहर चाहिँ म जस्तो जुनसुकै कुराहरूबाट पनि पुरा गर्न सक्छु, एज अ घरमै नाचेर होइन, घरमै ऐनाको अगाडि एक्टिङ गरेर पनि म त्यो मेरो कुराहरूलाई चाहिँ मैले पुरा गर्न सक्छु। मोडलिङ चाहिँ मेरो इन्ट्रेस्ट होइन, तर रहर हो। अनि अवसर मिल्यो भने होइन, आफ्नै गीतहरूमा म मोडलिङहरू गर्न सक्छु, किनकि म चाहिँ आफूले आफूलाई एक्टिङमा होइन तर गायकीमै अझ तीव्र रूपमा, अझ प्रष्ट रूपमा चिनाउन चाहन्छु, किनकि मोडलिङ गर्नेहरू धेरै हुनुहुन्छ होइन। त्यसकारण चाहिँ म चाहिँ मोडलिङ मेरो रहर मात्र हो, जुन चाहिँ म मेरो टिकटकहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। म टिकटकमा धेरै कुराहरू गरिरहेको हुन्छु, धेरै अब त्यहाँ नाटक चटक हुन्छ नि, धेरै कुराहरू गरिरहेको हुन्छु। अनि त्यही नै हो, मोडलिङ चाहिँ मेरो इन्ट्रेस्ट होइन तर रहर चाहिँ हो।
र अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र एउटा जाँदा जाँदै तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ। कोही कसैले हजुरलाई भेट्न चाह्यो भने, चाहे गीत रेकर्डिङको लागि होस्, चाहे केही कुराको लागि होस्, हजुरलाई कसरी भेट्न सक्छन्?
मलाई कसैले भेट्न चाहनुहुन्छ, आज मलाई कुनै अवसर दिएर मलाई मसँग तपाईँहरू कुरा गर्न चाहनुहुन्छ भने चाहिँ मैले हजुरलाई नै छोडेँ होइन। Talk show MP with एमपीलाई तपाईँहरूले मेरो बारेमा चाहिँ उहाँसँग मेरो पर्सनल इन्फर्मेसन माग्न लिन सक्नुहुन्छ, अनि उहाँले मेरो बारेमा अनि दिन पनि सक्नुहुन्छ।
with MP.
अनि उहाँलाई तपाईँहरूले सम्पर्क गर्नुभयो भने चाहिँ मलाई अवश्य पनि तपाईँहरूले नजिकबाट भेट्न, चिन्न, मसँग सबै कुराहरू बी पोजिटिभली होइन, बी पोजिटिभ त्यो कुराहरू चाहिँ मसँग तपाईँहरू मेरो कामहरूसँग सहकार्य गर्न चाहनुहुन्छ भने चाहिँ टक सो विथ एमपीको च्यानलमा उहाँलाई तपाईँहरूले इन्फर्मेसन मेरो लागि छोड्नुभयो भने अवश्य पनि मेरो लागि सबै कुराहरू प्राप्त गर्नुहुनेछ।
एकदमै खुसी लाग्यो आज तपाईँले टक सो विथ एमपीमा आएर तपाईँका गीतहरू सुनाउनु भयो होइन, तपाईँको जीवन सङ्घर्षहरू सुनाउनु भयो होइन, धेरै हौसलाका कुरा गर्नुभयो। म व्यक्तिगत रूपमा पनि आज म धेरै हौसला प्राप्त मिलेको छ मलाई पनि, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको समय हामी अन्त्यमै आइसकेका छौँ र जानुभन्दा अगाडि तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
विशेष गरी धेरै धन्यवाद तपाईँलाई, अनि मलाई यो अवसर दिनुभयो होइन। अनि मलाई धेरै मिडियाहरूले इन्टरभ्यूको लागि कुरा गर्नुभएको थियो, हुन्थ्यो, अनि कलहरू पनि गर्नुहुन्थ्यो, तर मलाई चाहिँ किनकि म चाहिँ गएको थिइनँ, तर हजुरले आज मलाई यो अवसर, यो मौका दिनुभएको छ, धन्यवाद छ। टक सो विथ एमपीको च्यानललाई पनि धेरै धन्यवाद। अनि मभन्दा पनि विशेष चाहिँ म टक सो विथ एमपीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि धेरै अझ यति छोटो समयमा एकदम धेरै हुन्छ नि दर्शक श्रोताबिनहरूले माया गरिदिनु भएको छ। आउने दिनमा पनि धेरै साथ र सहयोग तपाईँहरूको चाहिन्छ, अनि त्यसकारण चाहिँ उहाँलाई सपोर्ट गरिदिनु होला। अनि मेरो लागि चाहिँ म तपाईँहरूकै गायिका काजल राई, अनि म निरन्तर रूपमा म छिटो छिटो आउन नसके पनि बिस्तारै रूपमा तपाईँहरूको अगाडि आउँदैछु, तपाईँहरूको बिचमा बढ्दैछु। मलाई पनि साथ, तपाईँहरूको उत्साह, हौसला अनि सबैभन्दा धेरै माया चाहिन्छ। मलाई माया गर्न नबिर्सिदिनु होला। अनि तपाईँहरूको साथ र सहयोग चाहिँ मेरो जीवनमा अनि मेरो करियरमा एकदमै धेरै आवश्यकता छ होइन। अनि मलाई त्यही माया र साथ तपाईँहरूको सधैँ चाहिन्छ। अनि अन्तिममा जाँदा जाँदै चाहिँ समय एकदमै धेरै नराम्रो प्रकारले होइन, सारा संसारभरि अनि नराम्रो प्रकारले चलिराखेको छ। तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, एकदमै धेरै आफ्नो ख्याल गर्नुहोस्। अनि खानेकुरामा, लाउने कुरामा, हिँड्ने कुराहरूमा ख्याल गर्नुहोला। यही नै भन्छु। धन्यवाद।
हुन्छ, तपाईँलाई एकदमै हृदयदेखि धन्यवाद। अनि टक सो विथ एमपीको तर्फबाट पनि विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले यस्तो समयमा पनि होइन, यस्तो अहिलेको सिचुएसन यस्तो खराब छ, यस्तो समयमा तपाईँले तपाईँको महत्त्वपूर्ण समयलाई चाहिँ छोडेर हाम्रो टक सो विथ एमपीमा आउनुभयो अनि समय दिनुभयो। तपाईँलाई हृदयदेखि धन्यवादका साथै टक सो विथ एमपीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र तपाईँको जीवनमा पनि यस्तै राम्रा राम्रा कुराहरू हुँदै जाओस्, तपाईँले सोचेको कुराहरू हुँदै जाओस्, तपाईँले इच्छा गरेका कुराहरू चाहिँ सफल होस् भन्ने कुरा हामी कामना गर्दछौँ। हुन्छ, तपाईँलाई अन्तिममा फेरि पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन्छ, नमस्कार। नमस्कार। आदरणीय दर्शकवृन्द, यतिन्जेल टक सो विथ एमपी हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई टक सो विथ एमपीको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको काजल राईसँगको भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई केही जानकारी चाहिएमा टक सो विथ एमपीको युट्युब च्यानलमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र जानुभन्दा अगाडि यस च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्कार।